नमस्ते साथीहरू, आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई कसरी printmatic.com मा गएर कुनै पनि प्रोडक्टलाई कार्टमा एड गर्ने प्लस कसरी चेकआउट प्रोसेस गर्ने भन्ने बारेमा एउटा ब्रिफ ओभरभ्यू दिन गइरहेको छु। So stay tuned and let's get started. So सबैभन्दा पहिला कुनै पनि प्रोडक्टमा आउनुहोस् र त्यहाँ एड टु कार्ट बटनमा क्लिक गर्नुहोला। एड टु कार्ट बटनमा क्लिक गर्नु भएपछि तपाईले त्यो भ्यू कार्ट पनि गर्नु, कार्टलाई भ्यू पनि गर्न सक्नुहुन्छ, साथै सिधै चेकआउटमा पनि गर्न जान सक्नुहुन्छ। तर बेस्ट चाहिँ तपाईले भ्यू कार्ट गर्नुभयो भने राम्रो हुन्छ। यहाँ हामी पनि भ्यू कार्टमा क्लिक गरौँ। भ्यू कार्टमा क्लिक गर्ने बित्तिकै तपाईँ कार्ट पेजमा पुग्नुहुन्छ, जहाँ तपाईँले आफूलाई मन परेर किन्न खोज्नु भएको प्रोडक्टको बारेमा सर्टेन इन्फर्मेसनहरू पनि त्यहाँ आउँछ। त्यो इन्फर्मेसनहरू त्यहाँ आउँदाखेरि चाहिँ जस्तै 1500 रुपियाँ यसको भयो भने यहाँ आउँछ, सबै कुराहरू आउँछ। यदि तपाईँहरूसँग कुपन छ, कुपन पाउनु भएको छ भने कुपन कोडहरू तपाईँले यहाँ राखेर एप्लाई कुपन गर्नुभयो भने कुपन कोडको डिस्काउन्टहरू पनि यहाँ आएर डिस्काउन्ट हुन्छ। तर तपाईँहरूसँग छैन भने अब यो कुपन कोड राख्ने ठाउँ खाली छोडिदिनु होला। तर यदि तपाईँले कुपनहरू पाउनु भएको छ, डिस्काउन्ट कुपनहरू भने त्यो तपाईँले यहाँ हाल्न सक्नुहुनेछ। र यसरी आइसकेपछि तपाईँले यसलाई प्रोसिड टु चेकआउट गरिदिनुहोस्। प्रोसिड टु चेकआउट तपाईँले थिचेपछि तपाईँ यो चेकआउट पेजमा पुग्नुहुन्छ, जहाँ फेरि तपाईँले एकचोटि डेमो हुडी एउटा भनेर अनि यो सबै यसको प्राइसहरू हेर्न सक्नुहुन्छ। यहाँ दुई तरिका हामीले यहाँ प्रिन्टम्याटिकमा चाहिँ हामीले दुई तरिकाले पैसाको त्यो पेमेन्टको तरिकाहरू राखेका छौँ। जस्तै एउटा डिरेक्ट ब्याङ्क ट्रान्सफर, अर्को cash on delivery. Direct bank transfer गर्नुहुन्छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, क्यास अन डेलिभरी गर्नुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला तपाईँले यहाँ आफ्नो एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि बिलिङ डिटेल्समा गएर आफ्नो फर्स्ट नेम र लास्ट नेम लेख्नु होला। कम्पनी नेम लेखिरहनु पर्दैन, यो अप्सनल हो, लेख्न चाहनुहुन्छ भने पनि लेख्नु होला। कन्ट्री नेपाल भइहाल्यो। तपाईँको street address, town, city plus state zone, post code, phone number अनि इमेल एड्रेस दिएर यहाँ क्रिएट एन एकाउन्टमा क्लिक गर्नुहोला। यो क्लिक गरेपछि यहाँ एउटा पासवर्ड पनि क्रिएट गर्न आउँछ। यो पासवर्ड पनि क्रिएट गरेर अनि त्यसपछि यहाँनिर एउटा यो I have read and agree to the website terms and conditions भन्नेमा क्लिक गरेर अनि प्लेस अर्डर गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँको एकाउन्ट पनि क्रिएट हुन्छ, साथसाथै तपाईँको यो अर्डर पनि प्लेस हुन्छ र हामीले तपाईँको यो अर्डर पनि प्राप्त गर्छौँ। र तपाईँको नेक्स्ट टाइम तपाईँको लगइन गर्दाखेरि चाहिँ तपाईँको यो यही इमेल एड्रेस, यो जुन इमेल एड्रेस तपाईँले यहाँ राख्नुहुन्छ र जुन पासवर्ड यहाँनिर राख्नुहुन्छ त्यहीबाट तपाईँले भित्र यो एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो ट्युटोरियलमा मैले तपाईँहरूलाई भनिहालेँ तपाईँले कसरी प्रोडक्टहरूलाई कार्टमा एड गर्न सक्नुहुन्छ प्लस चेकआउट गर्न सक्नुहुन्छ भनेर। यदि तपाईँहरूलाई केही अप्ठ्यारो परेमा अथवा केही नबुझ्नु भएमा कृपया हामीलाई कन्ट्याक्ट गर्न नहिचकिचाउनु होला। Thank you very much.